हरिओम। मेरा फेसबुक प्रेमी साथीहरू, टिकटक प्रेमी साथीहरू, सबैमा नमन गर्दै आज मकर संक्रान्ति, माघे संक्रान्तिको सबैमा शुभकामना। नजिकको गंगाजल स्नान, गंगा स्नान गर्ने, कुवा समुद्र तलाउ स्नान गर्ने, अनि नजिकको मठ मन्दिरमा दर्शन गर्ने, हर हर काशी हर हर गया काशी सम्झने, हर हर गंगे हर हर काशी भन्ने, आज गुड चाकु खाने अनि खिचडी खाने अनि रमाउने रम्ने दिन आज सबैमा शुभकामना भन्न चाहन्छु। जय होस्। म स्वस्थानी कथा भन्ने क्रममा म आज 13औं अध्यायमा छु। आजको अध्याय जति विधि मिठो छ, एकदम अपार छ, आनन्दसे सुन्नुहोला। धेरै छैन, थोरै छ, त्यति ऊ छैन। आनन्दसित एक मन एक चित्त लाएर सुन्नुहुन्छ भन्ने म पूर्ण आशामा छु। जय हो, जय हो ईश्वर भगवान। ल म कथा वाचनमा सुरु गरेँ। एकाग्र भएर, एक मन भएर, एक चित्त भएर सुनिदिनु होला र भिडियो सेयर गर्नु। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपो शुक्लम्बरा मालिका मालालङ्कृत कुण्डल परिविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनमुचे वसति मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददच्छामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथं सुदोपमां देव्या श्रुताभीष्ट फलं लभेत्। जय होम श्री स्वस्थानी माता। मनोकामना पूर्ण होस्, सबैको जय होस्। ल म त्रयोदश अध्याय 13औं अध्याय म वाचन गर्न गइरहेछु। एकाग्र भएर, एक मन भएर, एक चित्त भएर आनन्दले सुन्नुहोला। जय होम। हरिओम। अथ त्रयोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई हात गोडा नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त रही। हेर्नुहोस् है, अहिले यो अब स्वस्थानीको महिमा आउँछ है, स्वस्थानी गर्ने कसरी भन्ने महिमा आउँछ है, यसको धर्म कसरी हुन्छ भन्ने महिमा सुरु भयो है आजबाट। गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ठ तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वती महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मलान्। त्यस बालकले मेरा शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्। तब अमरावती हात पारी राज्य गर्न पाउला, विचार गर। फेरि महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा वित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला। कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी आउँछन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भने महादेवलाई डाक्न वायुलाई अराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी, हे काम, के कामले डाक्नुभयो भनी सोधे। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवको यो ब्रह्माण्ड संसारको रक्षा गर्ला। यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी आऊ। फेरि काम क्रोध लोभ मोह ल्याऊ। यति इन्द्रका वचन सुनि काम बाणले हवस भनी आफ्ना स्त्री रति समेत भई उत्तरापन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टंकार गरी काम बाण कानसम्म खिची महादेवको मर्म ताकी प्रहार गरेको महादेवले चाल पाएर जब क्रुद्ध भई आँखा उगारी हेरे तब तीन आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईका हृदयमा काम बाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरी दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि नसकेको म स्त्री जातिले के सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीजीलाई सन्तोष दिई घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र भने, हे रति, यस जन्ममा भने तिम्रो स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा विष्णुले अवतार लिनेछन्। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। यति श्री महादेवबाट आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिइन् गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी र महादेव स्वामी पाउ भनी केटाकेटीदेखि नाना तीर्थव्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखतमा गए भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्धपात्र अर्घपात्र लिई महादेव स्वामी पाउ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिई, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि स्थिति र संहारकर्ता पनि तिमी, पञ्च महाभूत पनि तिमी, सत्व रजतम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड समार आत्मस्वरूप भइरहेका पनि तिमी, आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि अन्त्य पाउ हात पाउ वर्णन भएकी पनि तिमी। यस्ती अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनीहरूले पनि नसकेको म कसो गरी सकुला? मेरो शक्तिदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी पार्वतीको यस्तो वचन सुनि इन्द्र स्वरूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रा भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बौला जस्ता महानिर्धनी, सर्पका गहना लगाएका, कमरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण साथमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएका, निर्लज्ज भई फिर्ने, फेरि अघोर मूर्ति भई श्मशान घाटमा बास गरी हिँड्ने तिमी यस्ती कोमल पद्मसुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन नसकी म तँलाई श्राप दिन्छु। उनले यति भनी श्राप दिन तयार भइन्। तब इन्द्रस्वरूप महादेवले पार्वतीले श्राप देलिन् भनी डराई भने, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र स्वरूप भई आएको। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ। यति भनी महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिए र पार्वती श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरिन् र बिन्ती गरिन्, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरे, तपाईको दर्शन पाइन। आज वैकुण्ठनाथ श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईको दर्शन पाए। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनिन्, महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमान गरी आफ्नी स्त्री मेनकासँग भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर। वशिष्ठ प्रभृति ऋषि ज्योतिषलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे। श्री ऋषिहरूले वेद पाठ गर्न लागे र अप्सरा गन्धर्वले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या र नाग कन्याहरू नाना वस्त्र अलंकार पहिरी ऊ भन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक नाना रत्न जडाउ गरेको गहना र कपडा लगाउन दिई सिंहारी राखेकी थिइन्। सोह्र श्रृङ्गार गरी रहेकी पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही थिएनन्। विभिन्न मंगल गीत र वाद्य गरी हिमालयले तिल कुश सामग्री लिई पार्वतीका हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ। हिमालय पर्वतले यस्ता कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख लगाई मुख गरी रहे। हिमालय पर्वतले हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवशक्ति गाई नाच्दै हिमालय पर्वत छेउ आएर भने, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार अहिले सृष्टि गर्दछ, कहिले सृष्टि गर्दछ, कहिले स्थिति गर्दछ, कहिले नाश गर्दछ, एक्लै भई ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष तिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैनन्, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताको पिता महाअवतारी पनि तिनै। फेरि चतुर्दश भूमिमा यावत जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए ब्रह्मा भए इन्द्रले पनि नसकेको म कसो गरी सकुला? पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले भलो भने भन्दै हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फूलको माला लगाइदिन्। तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिई भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्। त्यसमा महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति निमन्त्रणा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माते कुमार अगत्य संवादे श्री स्वस्थानी व्रत कथायां पार्वती कन्या दान नाम त्रयोदशो अध्याय। हरे नमः। आज 13औं अध्याय समाप्त भएको छ। 13औं अध्यायमा मैले यहाँ पुस्तक 13 अध्यायमा भनेको छ, कुनै पनि पाउनको लागि आफूले ध्यान धर्म गर्नुपर्छ र मात्र प्राप्त गर्न सकिन्छ। शक्तिदेवीले पार्वतीले महादेव पति पाउनलाई श्री स्वस्थानी माताको व्रत गर्नुभयो र पति पाउनुभयो। अब योभन्दा अगाडि यिनी कहानीहरू यस्तै यस्तै आउँदै जान्छन्। तपाईहरूले आजको अध्याय पनि एकदम मिठो थियो। यसपछि फेरि भोलिको अध्याय 14बाट अझै राम्रो, अझै रोचक। अनि धर्म गरेर के हुन्छ र स्वस्थानी माताको धर्म गर्ने विधि विधान के हो त, स्वस्थानी माताको पूजा गर्ने कसरी, यो धर्म कसरी गरिन्छ, कसरी धर्म हुन्छ, यो यज्ञ गर्ने कति कति खर्च हुन्छ, यिनी सबै आउँछन्। तपाईहरू नेपालको 8 बजे बिहान, ए 10 बजे, सरी, नेपालको 10 बजे बिहान र दुबईको 8:15मा जति काम भए पनि, जति जे भए पनि उपस्थित भएर, जस्तै आज उपस्थित हुनुभएको छ यस्तै उपस्थित भएर सुनिदिनु होला। रोचक छ, राम्रो छ, ज्ञानवर्धक छ र आज मकर संक्रान्तिको सबैमा शुभकामना भन्न चाहन्छु। जय होस्।